सुरु गरेबाट जति बेला म एनबिए जति बेलाबाट मैले हेर्न सुरु गरेँ त्यति बेलाबाट लगातार हरेक पटकको क्लब च्याम्पियनसिपमा मणिमुकुन्द क्लबले हरेक पटकमा सहभागिता जनाइरहेको छ। यद्यपि यसपटक पनि मणिमुकुन्दको सहभागिता एकदमै राम्रो देखियो। सबैभन्दा पहिले त दाइलाई पोखरामा पहिलोचोटि भेट भएको छ, हार्दिक स्वागत छ।
धन्यवाद भाइ।
विशेष गरेर यो हरेक पटकको एनबिएमा यहाँहरूको सहभागिता कतिको सहज छ?
एउटा भलिबल क्षेत्रमा लागेको एउटा युवा यो NBA club championship, NBA league जस्तो प्रतियोगितामा सहज हुन सहज त पक्कै पनि छैन। किनभने हामी भलिबललाई चाहिँ विशेष गरी भलिबल विकासकै निमित्त चाहिँ हामी लागि परेको कारणले गर्दाखेरि हामीलाई माया गर्ने एउटा महानुभावज्यूहरू, हाम्रा अभिभावकज्यूहरू सम्पूर्ण सबै मिलेर नै हामी अहिले चाहिँ यो प्रतियोगिता मात्र नभएर एनबिएले आयोजना गर्ने सम्पूर्ण प्रतियोगितामा हामी चाहिँ सबै नियमित सहभागी हुँदै आइरहेको छौँ।
म साबिक पश्चिमाञ्चलबाट हुँदाहुँदै अहिले गण्डकी प्रदेश पनि भन्यो, साबिक पश्चिमाञ्चलबाट पनि खेलिरहनु भएको खेलाडी अहिले यत्तिको सम्भवतः आधी उमेर लगभग लगभग पुग्ने पुग्ने बेलातिर पनि हुन लागिसक्यो। यहाँसम्म आइपुग्दाखेरिमा पनि अझै पनि खेल्दै हुनुहुन्छ, अझ कति समयसम्म टिक्छु जस्तो लाग्छ?
यस्तो लाग्छ, अब उमेरले त अब एक नेता काटिसक्यो है। वास्तवमा अब पश्चिमाञ्चल विकास क्षेत्रबाट 5 वर्ष खेलेपछि राष्ट्रिय गेम भयो, सातौँ राष्ट्रिय गेमसम्म म पश्चिमाञ्चल विकास क्षेत्रबाटै खेलेको थिएँ। अब करियर संरचना भइसकेपछि भनौँ न म अब पश्चिमाञ्चल नभई अहिले चाहिँ गण्डकी प्रदेशबाट छुट्टिएर हामी लुम्बिनी प्रदेश को नेतृत्व गर्दै आइरहेको छौँ। तथापि माया त छ नि हामी, किनभने पश्चिमाञ्चल विकास क्षेत्रबाट लामो समयसम्म भलिबल खेलिसकेपछि पक्कै पनि माया रहन्छ। खास मेरो यो अहिले यो प्रतियोगितामा चाहिँ गेम खेल्ने कुनै सोच थिएन, बाध्यता भनौँ या बाध्यतै भनौँ भन्नुपर्छ, किनभने हाम्रो दुईजना सेटर भाइज्यू अहिले खेल्नु भएको कारणले गर्दाखेरि लास्ट हाफमा म आफै आउनुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि अब धेरै खेल्दैन, तर भलिबल क्षेत्रमा चाहिँ नियमित नै लागिरहन्छ। तर चाहिँ अब यो फिल्डमा उत्रेर चाहिँ पक्कै चाहिँ क्लब प्रतियोगितामा चाहिँ अलिकति खेल्दैन।
जस्तो यो प्रतियोगिताको मात्रै कुरा गर्दाखेरिमा पनि भारतीय खेलाडीहरूलाई मैदानमा उतार्नु भएको छ, यो पक्कै पनि सहजको विषय त होइन। यद्यपि जुन प्रतियोगितामा तपाईँहरूले भारतीय खेलाडी लिएर आइसके पछाडि पनि पक्कै पनि अपेक्षा गरे अनुरूपको नतिजा त तपाईँहरूले पाउनुभएको छैन जस्तो लाग्छ, आम दर्शकलाई पनि त्यो लाग्छ। यो कतिको सन्तुष्ट हुनुहुन्छ खेलाडीहरूको जुन पर्फर्मेन्स छ ती लगायत नतिजाका कुराहरूमा कतिको सन्तुष्ट हुनुहुन्छ?
हामीले सम्भवतः पहिलोपटक क्लबभन्दा बाहिर खेलाडीहरू अनि विदेशी खेलाडीहरू लिएर चाहिँ हामीले पहिलोपटक चाहिँ यो प्रतियोगितामा सहभागी भएको छौँ। यो प्रतियोगिता बाहेक हामीले कुनै पनि प्रतियोगितामा बाहिर खेलाडीहरूलाई समावेश गरेका थिएनौँ। सम्पूर्ण आफ्नै क्लबको रूपमा भएको खेलाडीहरूलाई चाहिँ अवसर दिएर उनीहरूलाई चाहिँ अलिकति उपल्लो तहसम्म पुर्याउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ हामीले क्लबभन्दा बाहिर खेलाडीलाई सहभागी गराएको थियौँ। अहिले पहिलोपटक चाहिँ एउटा छुट्टै साथी क्लबको सम्पूर्ण साथीहरूको सरसल्लाह अनुसार विदेशी खेलाडी ल्याउनु त भन्ने एउटा छलफल भयो, निर्णय भयो। त्यस पश्चात हामीले चाहिँ विदेशी खेलाडीसँग समन्वय गर्ने कोसिस गऱ्यौँ। तर पनि हामीले जुन खेलाडीहरूलाई हामीले भित्राउन कोसिस गरेका थियौँ ती खेलाडीहरू चाहिँ अहिले इन्डियन नेसनल टिमको क्लोज क्याम्पमा भएको कारणले गर्दाखेरि हामीले निमन्त्रणा गरेका खेलाडीहरू, हामीले चाहेका खेलाडीहरू यहाँ उपस्थित हुन नसकेको कारणले गर्दा हामीले जुन सोचेको, जुन अपेक्षा गरेका थियौँ, जुन रिजल्टको अपेक्षा गरेका थियौँ, त्यो हामीले प्राप्त गर्न सकेको छैनौँ। तथापि उहाँहरू आउनु भएको छ, बिस्तारै गेम सेट हुँदै गएको, तर पनि हामीले यो तिनवटा म्याच खेलिरहँदा दुईवटा इम्पोर्टेन्ट म्याच गुमाउन पुग्यौँ। अलिकति गाह्रो चाहिँ भइरहेछ, अलिकति अप्ठ्यारो चाहिँ परिरहेछ, किनभने अब सब लिगमा चाहिँ सम्पूर्ण म्याचहरू खेल्नु छ। अब त्यो एउटा इम्पोर्टेन्ट म्याचहरू चाहिँ गुमाइसकेका छौँ। अब आउने चारवटा म्याच हाम्रो लागि एकदम गरम या मरको स्थितिमा हुनेछ। त्यो चारवटा म्याचले चाहिँ हामीले यो टुर्नामेन्टको मा चाहिँ कहाँ पुऱ्याउँछ भन्ने कुरा निर्धारण गर्नेछ।
हुन्छ, अन्त्यमा पनि छौँ, थोरै यो गेमभन्दा बाहिरको कुरा पनि गरौँ। सञ्जु बिक्रम शाह जसले अहिले खुल्लम खुल्ला रूपमा नै भन्नुहुन्छ, मलाई एकचोटि हराइसकेको मान्छेलाई फेरि जगेर्ना गर्नुमा मणिमुकुन्दको जति हात छ त्यो जतिको हात सायद अरू कसैको पनि छैन भनेर खुल्लम खुल्ला रूपमा नै भन्नुहुन्छ। मणिमुकुन्द क्लबले त्यो सन्जुको जति बेला गेम थिएन त्यति बेला दिएको साथ र अहिले सन्जु जुन उचाइमा छन्, यो दुइटालाई कसरी हेर्नुभएको छ?
एकदम नै हामी सन्जु भाइसँग म सातौँ राष्ट्रिय गेम पश्चिमको विकास क्षेत्रबाट खेलेको थिएँ पूर्वमा। त्यति बेलादेखि भाइको चाहिँ सबै हेबिटहरू सबै उसको चाहिँ जुन हेबिट छ यथार्थ भन्ने, नबिराउने नडराउने हराउन त्यो खालको व्यवहार छ। त्यो विविध कारणवश त्यति बेला चाहिँ गण्डकी प्रदेशका भनौँ अहिले त नाम मात्र हो, त्यति बेला चाहिँ जुन नेतृत्व गर्ने व्यक्ति हुनुहुन्थ्यो उहाँलाई चाहिँ अलिकति नपचेको कारणले गर्दाखेरि सञ्जु बिक्रम शाहलाई सायद लैसकेको अवस्था थियो। तथापि हामीले चाहिँ भलिबल क्षेत्रलाई भलिबललाई माया गर्ने, भलिबल विकासको लागि चाहिँ अलिकति लागि पर्ने भएको कारणले गर्दाखेरि यी खेलाडीहरूलाई चाहिँ हामीले अस्ताउन दिनुहुन्न है भन्ने उद्देश्यले भाइलाई चाहिँ पुनः हामीले क्लबमा आबद्ध गरायौँ र धेरै लामो समयसम्म चाहिँ क्लबबाटै प्रतिनिधित्व गरेर भाइ गेम खेल्यो। अहिले तथापि अहिले चाहिँ गण्डकी प्रदेशको नेतृत्व गरिरहेको छ। एकदम खुसी छौँ हामी पनि, किनभने एउटा प्रदेशले पहिला चाहिँ लात हानेको व्यक्तिलाई अहिले पुनः त्यही प्रदेशले चाहिँ एउटा नेतृत्व दिँदाखेरि हामी त अवश्य नै खुसी हुने कुरो भयो होइन। त्यही कारणले गर्दाखेरि कमसेकम हामीले एउटा भाइलाई सञ्जु बिक्रम जस्तो भाइ जस्तो होइन, धेरै भाइहरू छन् जसले चाहिँ हामीले चाहिँ एउटा अवसर दिएका छन्। उनीहरूले चाहिँ पक्कै पनि यो हामीले दिएको अवसरलाई पक्कै पनि सम्झिरहनुहुन्छ जस्तो लाग्छ। अब चाहिँ यो अहिले जुन सन्जुको कुरा आयो, अब यदि सन्जु नेतृत्वमा नआउने भए चाहिँ अलिकति हलक हुन्थ्यो जस्तो लाग्छ। बेस विशेष भन्न चाहन्छु विशेष गरी सन्जुको।
हस्।